Hello everyone, good morning, welcome and welcome back to my channel. So आज भने फेरि म मम्मी भएकोमा जाँदैछु हो, किनभने मम्मीले चाहिँ हिजै बोलाउनु भएको थियो नि त आइज भनेर। अनि मम्मीहरू चाहिँ सिलगढी जान्छु, दोकानमा बस्दै भन्नुभएको थियो हो। अनि आज चाहिँ म बिहान छिटो छिटो उठेर रेडी सेडी भएर जानु आँटेको। गाइज, म अहिले बाँकी कुरा बाटोमा भन्छु। अहिले एकदम हतार भइरहेको छ। बाबाले चाहिँ छिटो भन्दैछ, किनकि बाबा फर्केर आएर वापस ड्युटी जानुपर्छ। बाबाले चाहिँ मलाई पुऱ्याइदिनुहुन्छ नि त, त्यही भएर छिटो छिटो रेडी भइहाल्छु। अत्तालिसकेँ म, प्याकिङ पनि गरेको छुइनँ, आधी छ हो। सो बाटोमा भेटौँ ल। सो गाइज, म चाहिँ रेडी भइसकेँ हो, जस्तो सुकै गरेँ, हतार भयो नि त। बाबाले बाइक पनि स्टार्ट गरिसक्नु भयो हो। सो आजको मेरो OOTD, यो पैसा नभएको ब्यागलाई पनि साइडमा बोकौँ न होइन। यो मेरो यतिकै जान आँटेको। यो प्यान्ट चाहिँ मैले हार्डली टु टाइम्स लगाइसकेँ होला, अहिले पुरा टाइट भएको छ। सो गाइज, बाटोमा भेटौँ, हेर्दै गर्नुहोस् होला हो। ढिलो भयो। कविता आन्टीको।
खाने खानु खाने खाने ठक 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 गर्दै बनाएको। मंगलबार गएको थियो नि त भाइलाई ल्याउनु गाउँको। ठक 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 ठक।
अङ्कलको नयाँ बाइक। यहाँ हेर्नु न, बक्सुङ बक्सुङ बनाइदिन्छ। मलाई चाहिँ बाबाले त्यहाँ तलसम्म छोडिदियो, अस्तिको जग्गासम्म हो। मलाई यो उकालो बाटो जानु चाहिँ डर लाग्छ नि त, कस्तो डर लाग्दो छ बाटो। अन्त चाहिँ यहीँसम्म छोडिदिनु भने हो। अन्त चाहिँ कले हौ यति हिँड्दै। अन्त मैले अघि के भन्दै थिएँ भन्दाखेरि चाहिँ म चाहिँ यहाँ आज थाम किन आएको भन्दाखेरि चाहिँ यहाँ हेर्नु न, अम्बो कपाल हतारमा केही गर्नु पाइनँ। अन्त किन आएको भन्दाखेरि चाहिँ मम्मीले चाहिँ मलाई हिजै आइज हामी सिलगढी जान्छु सौदामा, अन्त दोकानमा बसिदे आएर भोलि भनेर भन्नुभएको थियो नि त। अन्त चाहिँ मैले हुन्छ भनेको थिएँ। त्यही कारण म बिहान पनि छिटो छिटो उठेर नुहाइधुवाइ गरेँ होइन। अन्त बिहान उठेर मम्मीलाई कल गरेको त जाँदिनँ गइनँ पो भन्छ हो। अन्त मैले किन भनेको थिएँ, जुन चाहिँ गाडीमा जानेवाला थियो त्यो गाडी त जाँदैन भनेर भन्नुभयो नि त। एकछिन गाइस, गऱ्यो, अलिक माथि पुगेर बोल्छु। जान त बाटो हेरिहाल्नु, स्या स्यामा कहिले पुग्नु, माथि छ भगवान्। मैले के भन्दै थिएँ भन्दाखेरि उयो त्यो गाडी चाहिँ गएन रहेछ होइन। अन्त चाहिँ गइनँ भन्नुभयो नि त। अन्त फेरि मैले अन्त मम्मीले म आउनु कि के गर्नु भनेर सोधेँ मैले मम्मीलाई। आइज न अन्त भन्नुभयो। फेरि एक मनले सोचेँ, एकछिन जाँदिनँ हौ भन्ने भयो हो। फेरि जानु मन थियो, फेरि मलाई घरमा बसेको एक्लै बसेकोले मलाई हरेस भएको थियो हो। आइपुगेको थिएँ होइन, मम्मीहरू चाहिँ यहीँ पत्ती टिप्नु हुँदै रहेछ हौ, गीतको धुनमा यहीँ आउनु हुँदैछ। यता आऊ यहाँ। बनाउनु आइज न भन्नुहुँदैछ यहाँ अङ्गु दिदीले चाहिँ मलाई। सर्टकट आएँ, यो बाटो गइनँ, यहाँबाट उकालो चाबी पनि ल्याएँ हो। मम्मी चाहिँ 12 बजी आउनुहुन्छ अरे हो। अन्त हत्तु भयो, यहाँबाट सर्टकट गयो भने चाहिँ अलिक छेउ पर्छ हो। रोड निस्किन आँटेँ हो। आइया, आइपुगेँ। यहाँबाट मैले यस्तो घुमेर आएको भए चाहिँ मलाई निकै टाइम लाग्थ्यो। यहीँबाट आएँ, पुरा मान्छे रहेछ हो। यो रुख त कलर अर्को डल्लै चेन्ज भएछ, ग्रिन भएछ रुख त। रेड थियो अस्ति, डल्लै पत्ताहरू।
थोक सुक्यो। सो गाइस, म चाहिँ आइपुगेँ मरेर मरेर हो। आउनु बित्तिकै फेरि दोकान पनि बेचिदिइहालेँ, 50 रुपियाँको हो, बेचिदिइहालेँ। अन्त अघि मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ मम्मीहरू चाहिँ आज सिलगढी जान्छु भन्नुभएको थियो, त्यो गाडी आएन रहेछ होइन। अन्त मलाई म आउँदिनँ भनेर सोचेको थिएँ होइन फेरि। अन्त मम्मीले आउँछस् भने आइज न अन्त भन्नुभयो भने फेरि म आउँदिनँ नै सोचेको थिएँ। फेरि ए घरमा बसेर के गर्नु, अल्छी लाग्दो। फेरि एक त मलाई अङ्किता गएको मलाई दुःख पनि लागेको थियो। म त्यो यता जाँदा पनि त्यही सोच्दै थिएँ, उता जाँदा पनि त्यही सोचि नै रहेको थिएँ होइन। त्यही भएर चाहिँ ए चोसो जान्छु, एक दिन भए पनि गइकन आउँछु भनेर चाहिँ आज चाहिँ आएँ हो। भोलि मात्रै फर्किन्छु यहाँबाट, किनकि भोलि त जानैपर्छ घर। पर्सि आमाहरू फेरि सिलगढी जानुहुन्छ अरे, घरको सौदाहरू गर्नुपर्छ होइन। त्यही भएर आज चाहिँ आइदिएको, अलिकति आफूलाई रिफ्रेस पनि गराएको हो। सो आज चाहिँ फेरि तपाईँहरूले यहाँको भिडियो हेर्नुपर्ने हुन्छ हो। खालि यहाँको गएको मात्रै देखाउँछ भनेर नसोच्नु होला। यहाँनिर चाहिँ मलाई फेरि जतिपल्ट आए पनि कम हुन्छ, कम्ती हुन्छ होइन। जतिपल्ट आए पनि आएको आएको गर्नु मन लाग्छ, किनकि यहाँनिर त्यस्तै खाले नै छ हो। त्यही भएर हेर्दै गर्नुहोस् गाइस। अहिले एकछिनबाट भेट्छु ल। म पुरा गलिरहेको छु, च्याप च्याप पसिना आइरहेको छ हो। अलिकति फ्रेस हुन्छु, अन्त भेटौँ ल गाइस। अहिले चाहिँ कोही छैन घरमा, यहाँनिर आगो पनि घर जानुभएछ, मम्मी पनि काममा जानुभएछ हो, बहिनी पनि स्कुल गएछ। म एक्लै अब त्यति गर्नु नै त आएको म हो। सो हेर्दै गर्नुहोस् होला, बाई बाई गाइस। पुसुको बच्चाहरू चाहिँ कस्तो ठुल्ठुलो भएछ, अस्ति आउँदा यत्रो थियो। अर्को त ऊ चङ्खो चढी हिँड्दैछ ऊ। पुसु हेलो भनिदेऊ, हेलो भनिदेऊ न, डरायो। अलिक चङ्खो रहेछ। अब पुसु चाहिँ हेरिरहेको छ बेबीहरू खेलेको हेरेको। तिमी चाहिँ बेबीहरू खेलेको हेरेको। मम्मी भयो पुसु पनि। अन्त मलाई कसको याद आयो यहाँ आएर, फेरि अङ्किताकै याद आइरहेको छ। अस्ति अङ्कितासँग आउँदा अङ्किता यहाँ बसेको थियो हो, यहीँनिर बसेको थियो अङ्किता, त्यही याद आयो। अङ्कु जहाँ गयो पनि तिम्रो याद चाहिँ छँदैछ ल। के गर्नु है, म चाहिँ अलिकति अब त्यो घरमा एक्लै भएँ भनेर नै, अब एक्लै हुन्छ, एक दिन भए पनि जान्छु, अलिक उयो हुन्छ भनेर नै आएको नि त। यहाँ आएर पनि उसको याद, यहीँ बसेको थियो हो। अन्त के गर्नु अब, म चाहिँ मम्मीले भात मात्रै पकाइराख्नु भएको रहेछ हो, अन्त सब्जी पकाइदिनु पर्ने रहेछ, एकछिनबाट गर्छु हो। जिउसिउ पखालेँ मैले चाहिँ, च्यापच्याप कस्तो पसिना, अम्बो कस्तो उकालो छ भने नि उकालो। अन्त चाहिँ उहाँ हेर्नु न बदमासहरू हेर्नु न, खिलेछु छोरो झुन्डी हिँड्दैछ। अन्त अब चाहिँ एकछिन बस्छु। गाइस चाहिँ मम्मी पनि आइसक्यो होइन, हामीले चाहिँ खाना पनि खाइसक्यो मम्मी आएर होइन। अन्त मैले चाहिँ झन्डै स्वेटर ल्याएको थिएँ होइन, अलिक भए पनि तातो भइरहेको छ, वेदर त्यस्तो भइरहेको छ हेर्नु न, घिनै लाग्दो। के हो के हो? ए, म त कहाँ हो, म्याउ म्याउ भन्छ नि। सो हेर्दै गर्नुहोस् ल। हेर्नु मैले के पाएँ, आरु चिया मैले मम्सले दिएको। कहाँ मैले म कोक? ऊ यहाँनिर देख्नु, यहाँनिर वाइन लगाइरहेको छ यो बट्टामा। अहिले फेरि एक्लै भएँ। मम्मी खाना खान आउनु भएको थियो हो, फेरि वापस जानुभयो काममा, फेरि पनि एक्लै भएँ। अल्छी लागिसक्यो, कहिले रात पर्नु भयो बहिनी आउँछ भनेर। यता मजाले भन्न, अबै लड्छ भन्न।
Hello guys, my name is Sonia Tamang. आज हामी जान्छौँ गरन्डेल भएकोमा।
यहाँ चाहिँ बहिनी स्कुलबाट आएर पनि मलाई चाहिँ उमाथि गरन्डल फलेको छ अरे नि त हो, अन्त त्यहाँ खानु लगेको अरे मलाई। नकुद्न अन्त, नकुद्न बहिनी, ए म आउँदिनँ है। मम्मीको सुरुवाल लगाउने भएछ हेर्नु नि, यो ठुलो भयो सानो बहिनी। कहाँ हो? ए त्यस्तो उकालोहरू त म जानु सक्दिनँ है, जाँदिनँ है। ए हरेस लाग्यो नि अब मलाई। यहाँ भन्न गाइजहरूलाई के भन्छस्?
के भन्नु?
भन्न।
अब फेरि भेट भयो गाइसहरू। तपाईँहरूले त गरान्डो लाउँछ भने लाइक र सब्सक्राइब गरिदिनु, नभए तपाईँलाई गोली मार्नु ढिस्केर
होइन हौ, के फेरि भेट्यो भने चाहिँ
त्यही हो
गाइसहरूसँग फेरि भेटेँ।
हजुर।
ल अब यसले कहाँ लान्छ गरान्डरको जग्गा हो त्यो देखाउँछु ल तपाईँहरूलाई। यसले मलाई कहाँ लाँदैछ, होमस्टेहरू पो भन्दैछ त। त्यस्तो टाढो त जानु सक्दिनँ नि बहिनी, म भन्दैछु नि। होस् जाउँ फर्क्यौँ त्यसो भए। कहाँ लगेको लगेको अन्त कहाँ हो जग्गा भन् पहिला लोकेसन।
उयो होमस्टे छ नि,
होमस्टेहरू म पुग्दिनँ है,
स्यासु होमस्टे छ होइन त्यहाँ?
चिन्दिनँ म।
ए नाम पत्तै स्यासु होमस्टे होइन, त्यसको उतापट्टि होइन एउटा बाटो छ, एउटा उता छ, त्यहाँ जानुपर्छ, त्यहाँदेखिको उताबाट।
ए अन्त त्यहाँको मालिकहरूले मार्दैन?
आमामा हाम्रो आफ्नो छ नि।
ल
तपाईँले यति नगरेको।
उ यहाँनिर मैले कता देखेको थिएँ नि त, म त त्यहीँ हो जस्तो लाग्यो नि त। के हो ला किन देखा? ला, अब तेरो हात कुहिन्छ। ऊ फिसै फिस रहेछ।
कसको नानी हो
यो त? उयो पो त,
के
धोक्रे पो त।
ढोक्रे मिन्स?
हात डल्लो पर्छ अब तेरो अम्ला छुइस्। हात धो छिटो हिँड घरमा।
छोड्दिनु न के भन्नु?
ओइ तेरो हात डल्लो पर्छ बहिनी, साँच्ची भनेको।
कहाँ हो मेरो त पहिला डल्लो त।
त्यस्तो होइन, डल्लै बिग्रिन्छ यो अम्ला अब।
किन?
यो धोक्रे हो नि त यो।
मेरो चल्दैछ नि इ इ इ।
ए न अहिले चिलाउँछ चिङबाट।
छोड्दिन।
क्या रफ एन्ड टफ है। भयो म जाँदिनँ, यहीँसम्म मात्रै गएको।
ल ल भ्लग बनाउँछ भने परसम्म जाने।
जाँदिनँ, मलाई मन पर्दैन भ्लगमा सक।
ए ल ल नभए लाइक सब्सक्राइब चाहिँ ठोकिदिनु।
जाँदिनँ म, गएको फर्केको।
ए ल तपाईँ जानु त।
कहाँ आइपुगिसकेँ। जा किन आइज ल, गएको म, बाई। छिटो आइज है।
कसरी आउनु? पाकेको छैन भने?
हँ
पाकेको छैन भने
नल्याओस्, आइज उसो भए घरिन आइज।
जाउँ न।
अह
किन तपाईँलाई डर लाग्छ?
अँ
तपाईँले किन हिँड्नु सक्दैन हौ?
म सक्दिनँ नि त बहिनी हिँड्नु।
किन बुढोमा भन न स्कुटीमा जाउँ भने किन कसलाई?
कसको स्कुटी छ र?
ल जाउँ फर्कौँ।
त्यसरी नहिँड्नु बहिनी, यस्तो अप्ठ्यारो बाटोमा।
अब फेरि रि गर्नु यो भ्लग भएन।
बाई होला कस्तो अरे। बाई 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 भन्दै गाइजहरूलाई चाहिँ म यहाँ भन्दैछ मेरो भिडियोमा किन भ्युजहरू नआएको, लाइक्सहरू नआएको भन्ने कारण रिजन चाहिँ यसले भन्छ, लु भन्छ।
बाई बाई गाइस। तपाईँले कुन चाहिँ भ्लगर्समा हेरेर देख्यो होला, त्यसमा कुनै कुनै त्यो प्याक दिन्छ नि, प्याक गरेको आउँछ नि, नानाकोहरूमा छैन नि त।
ए अँ लाइक त्यो क्वाक टाइपको उयो एडिटिङ गर्दा हाल्ने, म त्यस्तोहरू हाल्दिनँ नि त।
अँ त्यो हजुर,
यसले चाहिँ भन्दैछ त्यो
त्यति बेला चाहिँ ज्यादा भ्युज आउँदैन नि त हौ। तपाईँ बातलाई बुझ्नु न।
ए म त्यस्तो एडिटिङहरू गर्नु जान्दिनँ नि त, त्यही भएर अब नेक्स्ट भिडियोमा चाहिँ म हाल्छु नि त ल, त्यस्तो बनाएर क्वाक टाइपको होइन, त्यो कुनै के कुनै के नेक्स्ट पार्ट आउँछ क्वाक भएर त्यो डक्सहरू उयो हुन्छ होइन।
ए ल,
ल बाई। चाहिँ के भन्छ, हामी फेरि घरमा आएर बहिनी र मेरो चाहिँ के प्लान भयो भन्दा बहिनीले चाहिँ मैले बहिनीलाई दोकानमा के खान्छस् भनेर भनेको थिएँ नि त हो। अन्त त्यसले चाहिँ करेन्ट खाऊँ न, मुकबाङ गरौँ न अरे नि त, मेरो पनि माइन्डमा आयो होइन। अन्त चाहिँ मुकबाङ गर्नु लागि करेन्ट बनाउँदैछु। अब बनिसकेर भेटौँ गाइस। मलाई यहाँ देखाउँछ अरे कस्तो खाले भ्लग एडिटिङ गर्नु भनेर।
एउटाको चाहिँ प्रगति भर्ता छ। तपाईँले नि मनमेट च्यानलमा छ, कुन चाहिँ कुन चाहिँ च्यालेन्ज गर्नुपर्छ
पर्खेर चाहिँ गीत बनाउनु देखा न लु। ए यस्तो ढिलो गरेछ भने त अल्छी
यसो होइन। लु आयो
देखा न,
यो पर्खने, वेट एन्ड वाच।
पहिले स्टार्ट गर अन्त। ए
ल प्रगति भर्मा
को यो केटी चाहिँ? अब यस्तोहरू त कहाँ सक्छु त अन्त एडिटिङ गर्नु अन्त।
एडिटिङ गर्नु त यस्तै त पर्नुपर्छ नि।
यस्तो म्याप देखाएर चाहिँ म थाहा आएँ भन्नु।
हजुर अँ थाम त यस्तो गर्नु सक्दैन कि, यस्तो पहिला फर्स्ट यस्तो यस्तो गर्नुपर्छ नि त।
ए यस्तो यस्तो हातले बोलाउनु, कम विथ मी भन्दै यस्तो गर्दै
यसो। तपाईँ मर्मेन गर्नुपर्छ, स्विमिङ जानुपर्छ।
भए कस्तो त्यो देखाउनु, खास चाहिँ कस्तो गर्नु भनेको
खास त नि हट्नु प्याह प्याह गरेको मजा नि त।
बुझेँ मैले। गाइस हामीले चाहिँ मुकबाङ पनि गरिसक्यौँ। मुकबाङ चाहिँ अर्कै भिडियोमा आउँछ होइन, यसमा चाहिँ हाल्दिनँ हामीले मुकबाङ है बहिनी। सो यो भिडियोलाई यहीँ एन्ड गरेको हो। आजको भिडियो यति नै थियो। भोलि त फेरि म वापस घर गइहाल्छु। अन्त so guys bye bye. So के किन बाई बाई।
Bye bye.